पोर्चुगल युरोकपबाट बाहिरिएपछि क्रिस्टियानो रोनाल्डोले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने बारे अनेक अड्कलबाजी सुरु भएको छ। रोनाल्डोले यसअघि नै यो आफ्नो अन्तिम युरोकप भएको बताइसकेका छन् भने अब उनी पोर्चुगलको लागि कहिलेसम्म खेल्छन् भन्ने कौतूहलता उनका करोडौं फ्यानहरूमा उठिरहेको छ। यसैबीच चेल्सीका पूर्व खेलाडी एड्रियन मुटुले रोनाल्डोबारे अचम्मको दावी गरेका छन्। गत मेमा रोनाल्डोसँग साउदी अरबमा भेट भएका मुटुले रोनाल्डोले आफ्ना छोरा क्रिस्टियानो जुनियरसँग एक खेल खेलेर सन्यास लिने दावी गरेका हुन्। क्रिस्टियानो जुनियर अहिले 14 वर्षका छन् र उनी राम्रो फुटबल खेल्दछन्। उनले अल नासरको जुनियर टिममा राम्रो प्रदर्शन गर्दै आएका छन्। मुटुले भनेका छन्, रोनाल्डोको यही असली मोटिभेसन हो। उनी आफ्नो छोरासँग एक अफिसियल खेल खेल्न चाहन्छन् र यो अल नासरमा सम्भव हुन सक्छ अथवा अन्य टिममा, र मलाई लाग्छ कि यो असम्भव छैन। 39 वर्ष रोनाल्डोको अल नासरमा अझै एक सिजनको सम्झौता रहेको छ र उनले अल नासरका लागि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। अन्तर्राष्ट्रिय फुटबलमा भने उनी कहिलेसम्म खेल्छन् निश्चित रहेको छैन। पोर्चुगलका लागि 158 खेलमा 130 गोल गरेका छन्। उनी अन्तर्राष्ट्रिय खेलमा सबैभन्दा बढी गोल गर्ने खेलाडी हुन्।